आत्महत्या गरेका मान्छेको समर्थन गर्ने मान्छेले सरकार ढाल्ने अवस्था आइसक्यो। किशनजी, तपाईँ कुरा गर्नुहुन्छ।
के कुरा गर्नु हो तपाईँ? कोही इच्छा भएर चाहिँ मर्न चाह्यो भने त त्यसलाई चाहिँ बचाउने हो राज्यले। उहाँ रोल्पा डोल्पामा महिलाहरू चाहिँ सुत्केरी हुन नसकेर, बच्चा पाउन नसकेर बेहाल छ, तिनीहरूलाई पो सुरक्षा गर्नुपर्छ, बचाउनुपर्छ, हेलिकप्टर लाउनुपर्छ, एम्बुलेन्स लाउनुपर्छ। अब व्हिल लक लाउँदा आत्महत्या गर्ने, छोरासँग झगडा गर्दा आत्मदाह गर्ने, पेट्रोल खनिएर हत्या गर्ने, त्यस्तो गर्न थालेर उपचार गर्ने, तिनीहरूलाई शहीद घोषणा गर्ने, अमेरिका दिल्ली लगेर उपचार गर्ने, यस्ता हावागाडी कुरा गर्ने हो। जो मर्न चाहन्छ मर्न दिनुपर्छ, मान्छेको कमी छ संसारमा, सबै मर्न दिनुपर्छ तिनीहरूलाई। जसले बचाइदियो भन्छ उसलाई पो बचाउने हो त, जो मर्न चाहन्छ त उसलाई मर्न दिनुपर्छ। मानौ भोलि तपाईँले कहीँ विश्वकपमा तपाईँको पार्टीले टिमले हारो भने त्यति बेला तपाईँ चाहिँ के आत्महत्या गर्नु भने राज्य जिम्मेवारी हुन्छ? सबै ठाउँमा राज्य जिम्मेवारी हुन्छ मान्छे मर्दाखेरि। हावागाडी कुरा गर्नु चाहिँ हेर तपाईँ, जो चाहिँ बचाइदेऊ भनेर भनिरहेको छ उसलाई चाहिँ हामी बचाउन सकिरहेको छैनौँ। जो चाहिँ नि आफ्नो चाहिँ मर्न इच्छा भएर पेट्रोल खनिएर चाहिँ मरिरहेको छ बाटामा भने त्यस्ता हुतियार नामर्द लाचे कायरलाई हामीले चाहिँ राज्यले बचाउँदै हिँड्ने, राज्य जिम्मेवारी लिँदै हिँड्ने हो। यस्ता हावागाडी कुरा गर्ने हो। मर्न चाहने मरेर जान्छ, कुनै आपत्ति छैन, तर जसलाई बचाउनु पर्ने हो त्यसलाई बचाउने हो राज्यले। यसरी आत्मदाह गर्दै जाँदा आत्मदाहको लहरमा राज्यले 10 लाख दिँदै जाने, उपचार गर्दै जाने, यस्ता हावागाडी कुरा गर्ने संसारमा मान्छेको कमी छ।
यसले त आत्महत्यालाई प्रोत्साहन गरिरहेको छ। यसरी आत्महत्या गर्दै गयो भने त कतिलाई शहीद घोषणा गर्नु, कतिको उपचार गर्न सक्नु, कतिलाई क्षतिपूर्ति दिनु, अनि काम गर्न दुःखले मर्न खोज्ने मान्छे थुप्रो होला नि, थुप्रै मर्ला फेरि भट्टाभट।
अहिले आउनु मैले लाइन हो, त्यही कुरो भनेको मैले, त्यही कुरो भनेको मैले।
हो, ठ्याक्क खुल्यो नि त दिमाग पनि मेरो तपाईँलाई। गजब कुरा गर्नु भने सरले। ल हो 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 हो।
हो नि त अनि।
उहाँ चारजना अङ्कलजीहरूले कस्तो राम्रो कुरा गर्नुभएको छ है। उहाँ सबैजनालाई मेरो तर्फबाट नमस्कार छ र आदर र सम्मान पनि छ। आफैले मर्ने व्यक्तिलाई कुनै पनि हिसाबले कुनै पनि दबावमा आएर शहीद घोषणा गर्नु चाहिँ उचित होइन। उहाँ बुजुर्ग अङ्कलहरूले भन्दै हुनुहुन्छ, उहाँको कुराबाट को को सहमत हुनुहुन्छ कमेन्ट पनि दबाएर गरिदिनु होला। र यो सरकारलाई अब हाम्रो दबाब के हुन्छ, नेपालमा कुनै पनि व्यक्ति कुनै पनि मानिस आफै पेट्रोल छर्केर मरियोस्, डिजल छर्केर मरियोस्, औषधि खाएर मरियोस् या के पनि खाएर मरियोस् भने सरकारले त्यसलाई हेर्ने होइन, मर्नलाई मर्न दिनु छोडिदिनुपर्छ। आफ्नै गल्तीले मर्यो भने, कमाउन सक्दैन, बालै बच्चा पाल्न सक्दैन भने, बुढी पाल्न सक्दैन भने बिहा नगर्नुपर्ने हो, बालै बच्चा नजन्माउनु पर्ने हो। तनावमा आएर यो देशले यस्तो त्यस्तो भनेर आफै पेट्रोल छर्किने मर्नेलाई शहीद घोषणा गर्नेहरूलाई सरकारलाई बडो मजाको उहाँले तर्क दिनुभएको छ। उहाँको तर्क एकदम 100% होइन, 1000% सही हुनुहुन्छ उहाँहरू। किनकि आफै मरेपछि के को शहीद घोषणा गर्नु पर्यो? यो त पैसा लगानी कतै स्कुलमा गएर गरिदिनु पर्ने हो, कतै बाटो छैन त्यहाँ बाटो बनाइदिने हो, कतै पुल छैन त्यहाँ पुल बनाइदिने हो, कतै पहिरोमा चेपिएकाहरूलाई सहयोग गर्ने हो, आपद विपदमा मरेकालाई सहयोग गर्ने हो। यो बडो राम्रो कार्य हुन्छ। तर कुनै व्यक्ति आफै आत्महत्या गरेर पनि सरकारलाई दबाब दिने, सरकारलाई बदनाम गर्ने, सरकारलाई गाली गर्ने, केही झोलेहरू ल्याएर समाजमा वा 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 गर्ने, त्यसलाई पनि शहीद घोषणा गर्ने हो। र मलाई कतै पनि चित्त बुझेको छैन कि यो गणेश नेपाली भाइ मरेपछि उहाँले आफै आत्मदाहको प्रयास गरेका थिए, लास्टमा बच्न सकेन, मर्नुभयो। र उहाँको लागि नेपालमा त एउटा राजनीतिक तरङ्गै आइसकेका थियो, सत्ता नै ढाल्ने जस्तो वातावरण बनाउँदै थिए केही झोलेहरूले, तर सफल भएन। तर सरकारले आफ्नो मानवता देखाएर उहाँलाई सहयोग गरेका छन्, ठिकै छ, केही छैन, एकजनालाई भयो भयो, आइन्दा त्यस्तो हुनु हुँदैन नि। देश हाम्रो सङ्कटमा छन्, सबैलाई थाहा छ। र कुनै व्यक्ति आफै गएर मरिदिन्छ, पछि सरकारलाई दबाब दिन्छ यो गर्ने त्यो गर्ने, यस्तो चाहिँ नगरिदिनुहोस् है। धन्यवाद सरकार।